नमस्ते सबैजनामा, तपाईहरुलाई धेरै धेरै स्वागत छ लोटस सफ्ट एन्ड यङ टेकमा। आजको यस भिडियो मार्फत हामीले कसरी आइटम एड र अपडेट गर्न सकिन्छ भनेर बुझ्नेछौँ। लगइन गरेसँगै हामीले हाम्रो स्क्रिनमा डिफ्रेन्ट मोड्युलहरू देख्न सक्छौँ। आइटम एड गर्नको लागि हामी आइटम मोड्युलमा जान्छौँ। यहाँ हामीले आइटमको डिटेल पाउन सक्छौँ र आइटमलाई item name, item ID, category, company name, cost price, selling price, क्वान्टिटीमा categorise गर्न सकिन्छ। हामीले सजिलै यहाँबाट आइटमलाई अपडेट गर्न मिल्छ। बारकोडमा हामीले आइटमको बारकोड लेख्छौँ, आइटम नेममा आइटमको नेम राख्छौँ, क्याटेगोरीमा आइटमको क्याटेगोरी छुट्याउँछौँ। सजिलै यहाँ हामीले एक्सपायरी डेट पनि एड गर्न सक्छौँ। यदि आइटम स्टकमा गनिन्छ भने स्टक सेलेक्ट गर्छौँ, सर्भिसेस हो भने या स्टकमा गनिँदैन भने चाहिँ नन स्टक सेलेक्ट गर्छौँ। आइटम टाइप चाहिँ स्ट्यान्डर्डै हुन्छ। यहाँबाट हामीले सप्लायरको नेम सजिलै सेलेक्ट गर्न सक्छौँ। कस्ट प्राइसमा हामीले आइटमको कस्ट प्राइस लेख्छौँ र सेलिङ प्राइसमा आइटमको सेलिङ प्राइस। यसै गरी क्वान्टिटी मेन भनेको चाहिँ हाम्रो स्टोरमा भएको आइटमको स्टक भनेर बुझिन्छ। यहाँ 95 भनेको हाम्रो स्टोरमा 95 वटा आइटमको स्टक छ। रिसिभिङ क्वान्टिटी भनेको चाहिँ हाम्रो आइटम मगाउँदा यदि आइटम कार्टुन वा प्याकेटमा आउँछ र एउटा कार्टुनमा कतिवटा सामान हुन्छ भनेर बुझिन्छ। जस्तै एउटा कार्टुन मगाउँदाखेरि 20 वटा आइटम आउँछ। रिअर्डर लेभल भनेको चाहिँ मिनिमम स्टक भनेर बुझिन्छ। हामीले नयाँ सामान मगाउनुभन्दा अगाडि स्टोरमा कतिवटा आइटम भयो भने चाहिँ नयाँ अर्डर दिने त्यो भनेर बुझिन्छ। डिस्क्रिप्सनबाट हामीले सजिलै आइटमको डिस्क्रिप्सन एड गर्न मिल्छ र अवतार सेक्सनबाट सजिलै आइटमको इमेज एड गर्न मिल्छ। यहाँबाट सजिलै हामीले रिसिभिङ क्वान्टिटी चेन्ज पनि गर्न सक्छौँ। सपोज हामीले यहाँ 30 राख्यौँ हैन, यहाँबाट सबमिट गऱ्यौँ भने सजिलै आइटम अपडेट हुन्छ। र यहीँबाट यदि 95 लाई हामीले चेन्ज गरेर 97 बनाउँछौँ भने यहाँ क्वान्टिटी पनि चेन्ज हुन्छ। हामीले यहीँबाट इन्भेन्टरी अपडेट पनि गर्न सक्छौँ। यदि एड गर्नुपर्छ भने सजिलै 2 लेख्छौँ या सबट्र्याक्ट गर्नुपर्छ भने -2। -2 राखेर हाम्रो करेन्ट क्वान्टिटी 97 छ भने अब 95 हुन्छ। यसरी सजिलै हामीले आइटम अपडेट गर्न सकिन्छ। अब सप्लायरबाट आइटम मगाउँदाखेरि हामी रिसिभिङमा जान्छौँ। यहाँबाट हामीले आइटम सेलेक्ट गर्छौँ, यहाँबाट क्वान्टिटी सेलेक्ट गर्छौँ। क्वान्टिटी सेलेक्ट गर्दा यहाँ सिप प्याकमा 30 छ, किनकि हामीले रिसिभिङ क्वान्टिटीमा 30 राखेका छौँ। यहाँबाट हामीले रिसिभिङ क्वान्टिटी पनि सजिलै चेन्ज गर्न सक्छौँ। यदि हामीले यहाँ 20 राख्यौँ भने आइटम अपडेट भइसकेको छ। रिसिभिङमा गएर अब आइटम सेलेक्ट गर्छौँ भने हाम्रो सिप प्याक पनि 20 भएर जान्छ। हामीले यहाँबाट क्वान्टिटी सेलेक्ट गरी र सिप प्याक सेलेक्ट गरेर सप्लायर नेम सेलेक्ट गरी र पेमेन्ट टाइप सेलेक्ट गरेर सजिलै पर्चेस रिसिप्ट जेनेरेट गर्न सक्छौँ।
Did you hit the subscribe button? Hit the subscribe button and press the bell not to miss any updates. We will be back with our new video very soon.